तपाईँ हेर्नुहुँदैछ नमस्ते गोरुबथान।
कार्यकालीन सभासद 43 नम्बर समष्टि सदस्य दाजु रतन थापाज्यूलाई पनि आजको यस कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छौँ। र त्यसरी नै हाम्रो समिति सभापति सूर्यमणि सरलाई पनि आजको यस कार्यक्रममा खदा लगाई स्वागत गर्न चाहन्छौँ। त्यसरी नै Additional Director of Agriculture CN Basnet सरलाई पनि आजको यस कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छौँ। त्यसरी नै Executive Director, Assistant Director sorry, हाम्रो दिपेन सरलाई पनि आजको यस कार्यक्रममा खदा लगाई न्यानो स्वागत गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो निम ग्राम पञ्चायत समितिका कर्मदक्ष सदस्य सर पञ्चकुमार सरलाई पनि हामी खदा लगाई स्वागत गर्न चाहन्छौँ। त्यसरी नै हाम्रो साथी शिशिर कर्मदक्ष गोरुबथान 1 पञ्चायत समिति उहाँलाई पनि
कहाँ लुकेको हौ तिमी
खदा लगाई आजको यस कार्यक्रममा न्यानो स्वागत गर्न चाहन्छु।
गोदाउन यो
युवा शक्तिका सभापति दीपक कार्कीज्यूलाई पनि आजको यस कार्यक्रममा खदा लगाई स्वागत गर्न चाहन्छौँ।
यो गाउन हौ।
त्यसरी नै हाम्रो मदन राईज्यू दाजु उहाँलाई पनि आजको यस कार्यक्रममा र विशेष खदाको कार्यक्रम सके पश्चात विशेष गरी आज सम्पूर्ण निम क्लस्टरका जति पनि फार्मर्सहरू हुनुहुन्छ है, आज तपाईँहरूलाई सरहरूको बहुलीबाट आज यो विभिन्न फलको गाछ साथसाथै चल्ला त्यसपछि फिडहरू तपाईँहरूलाई वितरण गर्नेछ। र यसको मेन उद्देश्य र यो किन बाँडिँदैछ भन्ने कुरालाई स्पष्ट पारिदिनु हुन भन्ने म एसिस्टेन्ट डाइरेक्टर अफ एग्रिकल्चर सदस्य सर दिपेन सरलाई म दुई शब्द राखिदिने म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद है। आज उपस्थित हुनुभएका सम्पूर्ण जनता जनार्दन, हाम्रो यहाँ इस्ट यो भेगको कृषकवर्ग, साथै हाम्रो प्रथममा हाम्रो यहाँ इस्ट यो समष्टिको हाम्रो सभासदज्यू रतन थापाज्यू है, र त्यस्तै पाराले हाम्रो सभापतिज्यू हाम्रो गोरुबथान ब्लकका र हाम्रो समीप उपप्रधान आजको सभापति उपप्रधान हाम्रो पञ्चकुमार राईज्यू र जति पनि आज उपस्थित हुनुभएका गण्यमान्य व्यक्ति यस भेगका सम्पूर्णलाई म हार्दिक अभिनन्दन। हाम्रो कृषि विभाग भूमि संरक्षणको पक्षबाट म हार्दिक अभिनन्दन गर्न चाहन्छु। र म विशेष यो तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने यो जुन हाम्रो ऱ्याड है, रेनफेड एरिया डेभलपमेन्ट जुन स्किम छ, यो स्किमको अन्तर्गतमा तपाईँहरूलाई चाहिँ म बधाई दिन चाहन्छु। किनभने सम्पूर्ण कालिम्पोङमा धेरैवटा ग्राम पञ्चायतहरू छ है, जो चाहिँ यो चिजबाट वञ्चित हुनुहुन्छ र यही निम क्लस्टरबाट पनि तपाईँहरू 212 जना परिवार जसले चाहिँ यो सहुलियत पाउनुहुनेछ यो वर्षमा है। अस्ति कोदोको वितरण भयो, कोदोको बिजन वितरण भयो, सोही प्रकारले आज यो कुखुराको चल्ला त्यसको साथमा 150 किलो गरेर चारो, अनि सुपारी पाउनेलाई सुपारी, नपाउनेलाई सुन्तला, अनि 212 जनै घरलाई चाहिँ 15-15वटा गरेर हामी निम्बु वितरण गर्नेछौँ है। र अगाडि पनि धेरैवटा चिजहरू छ जुन चाहिँ तपाईँहरूले पाउनुहुनेछ, तर जुन पाराले तपाईँहरूले जुन उपस्थित दिनुभयो यसमा म तपाईँहरूलाई धन्यवाद पनि दिन्छु, किनभने तपाईँहरूकै लागि हो यो चिज। यो चिज चाहिँ हाम्रो इन्टिग्रेटेड फार्मिङ सिस्टमले गर्दाखेरि सबै एउटा चिजले चाहिँ हामी हाम्रो जीवन चाहिँ चलाउनु हामीलाई गाह्रो पर्छ। अहिले विभिन्न यो जुन एआईको टेक्नोलोजी भएको जमानामा चाहिँ एउटा चिज मात्रै तपाईँले गर्नुभयो भने चाहिँ यो जीवनलाई धान्न साह्रो पर्छ भन्ने हेतुले सरकारले यो तपाईँहरूलाई एउटा इन्टिग्रेटेड फार्मिङ सिस्टम भन्नाले तपाईँहरूको जुन फलफुल पनि लाउनु पर्यो, खेतीपाती पनि गर्नु पर्यो र तपाईँहरूले पशुपालन पनि गर्नु पर्यो भनेर चाहिँ योलाई चाहिँ तपाईँहरूले जस्ट एउटा इग्निसन भन्छ नि, एउटा फर्स्टमा लाइटिङ दिएको मात्रै हो तपाईँहरूलाई। यो चिज चाहिँ तपाईँहरूलाई प्रोत्साहन दिएको मात्रै हो। यो वर्षमा तपाईँहरूले जति पनि चिज पाउनुहुन्छ त्यो पाएपछि चाहिँ तपाईँले फ्युचरमा गएर चाहिँ यही चिजहरूलाई चाहिँ अगाडि बढाउनुहुन्छ भनेर चाहिँ यो चिज चाहिँ सरकारले बाटो देखाउने काम, टर्च देखाउने काम गरेको हो। त्यसले गर्दाखेरि चाहिँ यो तपाईँले जति पनि गर्नुहुन्छ यसमा झै झमेला नगरिकन फलानुले यति पायो, फलानुले उति पायो, मैले यति पाएँ, त्यो चिजहरू नगरिकन, किनभने हाम्रो बराबर पाउँछ पाउनु चाहिँ। जस्तो मानिलिनु सुपारी एउटा मान्छेले 20वटा गाछ पाउँदैछ भने त्यही रकममा जति के अरे त्यही रकममा जति प्लान्ट पाउँछ हाम्रो सुन्तला जुन तपाईँहरूले पाउनुहुन्छ त्यो चाहिँ तपाईँहरूले 10वटा मात्रै पाउनुहुन्छ होइन। अन्त त्यसले गर्दाखेरि उसले 20वटा मैले 10वटा किन हो, यस्तो खालको क्या सानो सानो कुराहरू चाहिँ मा चाहिँ तपाईँहरू नउल्झेर चाहिँ तपाईँहरूले एक अर्कालाई जानेको कुरा सहयोग गरेर हुन्छ कि के कसो गरेर हुन्छ, यो चिजहरूलाई चाहिँ तपाईँहरूले बढाएर लिएर जानुहुन्छ भन्ने हामी आशावादी छौँ है। र सर्वप्रथम म यहाँ जति पनि आज तपाईँहरू यहाँ जो गण्यमान्य व्यक्तित्वहरू हुनुहुन्छ, म सबैलाई आज समय निकालेर तपाईँहरू पनि आइदिनु भयो, यो चिजलाई इम्पोर्टेन्स, यो आइदिनु मतलब यो चिजलाई इम्पोर्टेन्स दिएको हो, आएर उपस्थिति दिनु मतलब यो चिजलाई चाहिँ तपाईँहरूले एउटा गुरुत्व दिएको हो भनेर म तपाईँहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन्छु। किनभने एउटा समाजमा पनि अगुवामा मान्छे पनि चाहिन्छ र बाटो देखाउने मान्छे पनि चाहिन्छ, प्लस गर्ने मान्छेलाई एउटा प्रोत्साहन पनि हुन्छ है। र सम्पूर्ण आज जति पनि उयो हुनुभएको छ, म तपाईँहरूलाई म आज बेसी लामो किनभने समय छोटो छ है, त्यसै भेन्यू चेन्ज भएर तपाईँहरूको बाटो अलिकति बिग्रेको कारणले गर्दाखेरि पहिला हाम्रो तल ठिक भएको थियो र यहाँ सिफ्ट गर्दाखेरि अलिकति समय पनि उयो भयो। त्यसले गर्दाखेरि म विशेष डिटेलमा म जाँदिनँ, किनभने हाम्रो पिएन सरले डिटेलमा अझै भन्नुहुनेछ तपाईँहरूलाई है। भन्दै म समस्तमा तपाईँलाई एक मुष्टमा तपाईँहरूलाई म धन्यवाद दिँदै म मेरो यो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद।